ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2079 साल असोज 3 गते सोमबार, तारिक छ 19/9/2022। बाबाको साकार महावाक्य मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले फेरि राजयोग सिकिरहेका छौ। तिमीले फेरि राजयोग सिकिरहेका छौ। तिमीलाई भगवानले फेरि पढाउनुहुन्छ। तिमीलाई भगवानले फेरि पढाउनुहुन्छ। तिमीले राजाइको लागि यो पढाइ पढिरहेका छौ। तिमीले राजाइको लागि यो पढाइ पढिरहेका छौ। त्यसैले आफ्नो लक्ष्य उद्देश्य सदा याद राख। त्यसैले आफ्नो लक्ष्य उद्देश्य सदा याद राख। मिठे बच्चे, तिमीले फेरि राजयोग सिकिरहेका छौ। तिमीलाई भगवानले फेरि पढाउनुहुन्छ। फेरि के सिकिरहेका छौ? फेरि किन भन्नु बाबाले? फेरि बाबाले हामीलाई पढाउनु भएको छ, फेरि हामीले राजयोग सिकिरहेका छौँ, हैन? त यो एक शब्दमा हैन सारा चक्रको ज्ञान समाएको छ, चक्रको ज्ञान त्यसमा लुकेको छ। फेरि भन्ने बित्तिकै हैन यो सृष्टि 5000 वर्षको चक्र हो, 84को चक्र हो र जुन चक्रको भित्र बाबा हर 5000 वर्ष पश्चात आउनुहुन्छ र आएर हामी सबै आत्माहरूलाई पढाउनुहुन्छ, योग सिकाउनुहुन्छ। त कल्प पहिला पनि सिकाउनु भएको थियो र अहिले पनि सिकाइरहनु भएको छ, हैन? त यो फेरि शब्दमा सारा 84को चक्रको ज्ञान हैन समाएको छ। त बाबा भन्नुहुन्छ, तिमीले राजयोग फेरि सिकिरहेका छौ, तिमीलाई भगवानले फेरि पढाउनुहुन्छ, तिमीले राजैको लागि यो पढाइ पढिरहेका छौ, त्यसैले आफ्नो लक्ष्य उद्देश्य सदा याद राख। प्रश्न छ, अहिले तिमी बच्चाहरूले कुन चाहिँ तयारी धेरै खुसीका साथ गरिरहेका छौ? अहिले तिमी बच्चाहरूले कुन चाहिँ तयारी धेरै खुसीका साथ गरिरहेका छौ? हैन, कुन तयारी गरिरहेका छौ भन्नुहुन्छ बाबा। त्यो पनि धेरै खुसीका साथ हैन त्यो तयारी गरिरहेका छौ। के तयारी गरिरहेका छौ? के तयारी गरिरहेका छौ?
लक्ष्मीनारायण बन्ने तयारी गरिरहेको छ।
खुसी खुसीले शरीर छोडेर बाबाको बासमा जाने।
स्वर्गको मालिक बन्ने, लक्ष्मीनारायण बन्ने।
अच्छा, उत्तर, तिमीले धेरै खुसी खुसीले, तिमीले धेरै खुसी खुसीले आफ्नो यो पुरानो शरीर छोडेर, आफ्नो यो पुरानो शरीर छोडेर बाबाको पासमा जाने तयारी गरिरहेका छौ।
बाबाको पासमा जाने तयारी गरिरहेका छौ। एक बाबाको नै यादमा शरीर छुटोस्, एक बाबाको नै यादमा शरीर छुटोस्, आत्तिन नपरोस्, आत्तिन नपरोस्, त्यसको अभ्यास यहाँ नै गर्नु छ। एक बाबाको याद, एक बाबाको नै यादमा शरीर छुटोस्, आत्तिन नपरोस्, त्यसको अभ्यास यहाँ नै गर्नु छ। तिम्रो अहिलेको विद्यार्थी जीवन, तिम्रो अहिलेको विद्यार्थी जीवन बेफिकर बादशाह जीवन हो, बेफिकर बादशाह जीवन हो। त्यसैले आत्तिनु हुँदैन। तिम्रो अहिलेको विद्यार्थी जीवन बेफिकर बादशाह जीवन हो, त्यसैले आत्तिनु हुँदैन। गीत छ, रात के राही थक मत जाना। ओम शान्ति। रुहानी बच्चाहरूले पढिरहेका छन्। विद्यार्थीले जब पढ्छन् तब यो जान्दछन् मैले के पढ्दैछु। हैन, विद्यार्थीले जब पढ्छन् तब यो जान्दछन् कि मैले के पढ्दैछु। पढाउनेलाई पनि जान्दछन्, हैन, पढाउनेलाई पनि जान्दछन् र लक्ष्य, उद्देश्य र प्राप्ति के हो, हैन, लक्ष्य, उद्देश्य र प्राप्ति के हो त्यो पनि राम्रोसँग जान्दछन्। अहिले तिमी सबैले जान्दछौ हामी मनुष्यबाट देवता बनिरहेका छौँ। यति बेला हामी ब्रह्मा मुख वंशावली ब्राह्मण बनेका छौँ, हैन। यति बेला हामी के बनेका छौँ? ब्रह्मा मुख वंशावली ब्राह्मण बनेका छौँ। तिमीले के पढ्छौ? राजयोगको पढाइ। त यो पनि जान्दछौ हामीले फेरि राजयोग सिकिरहेका छौँ। पढ्नेले कहिल्यै यस्तो भन्दैनन् हामीले फेरि पढिरहेका छौँ, हैन। पढ्नेले कहिले यस्तो भन्छन्? दुनियाँमा पनि जो लौकिक स्कुलमा पढ्छन् विद्यार्थीहरू, उनीहरूले थोरै यो भन्छन् र हामीले फेरि पढिरहेका छौँ भनेर, हैन, हामीले फेरि पढिरहेका छौँ भनेर उनीहरूले भन्छन् र भन्दैनन् नि। यहाँ तिमी बच्चाहरूलाई निश्चय छ हामीले फेरि राजयोग सिकिरहेका छौँ, जुन 5000 वर्ष पहिला पनि सिकेका थियौँ। यो ज्ञान केवल तिमीलाई मात्र छ। भगवानले फेरि आएर पढाउनुहुन्छ। यो कुनै कम कुरा कहाँ हो र, हैन। भगवानले फेरि आएर पढाउनुहुन्छ। कल्प पहिला नै पढाउनु भयो, अहिले पनि पढाउन आउनु भएको छ। त यो कुनै कम कुरा हैन कहाँ हो र? यो पनि बच्चाहरूलाई थाहा छ, भगवान एक हुनुहुन्छ र भगत अनेक छन्। हैन, भगत कति छन्?
अनेक छन्, भगवान एक हुनुहुन्छ।
भगवान एक हुनुहुन्छ, भगत अनेक छन्, हैन। यसबाट सिद्ध हुन्छ पिता एक र बच्चा अनेक हुन्छन्। पितालाई रचनाकार त सबैले मान्छन्, रचनालाई रचयिताद्वारा वर्षा मिल्छ। राति प्रश्न सोधेको थिए नि, हैन, रातिको क्लासमा बाबाले भन्नुभयो प्रश्न सोधेको थिए, बाबालाई कसरी चिन्ने? बाबा स्वयं भन्नुहुन्छ मैले तिमीलाई बच्चा बनाएको छु, त्यसैले त सामान्य बसेका छौ, हैन। बच्चा बनाएको छु मैले, त्यही भएर बच्चा नै त पिताको सामुन्ने बस्छन्, हैन, अरू त थोरै बस्छन् र बच्चा नै बस्छन् पिताको, हैन, सामुन्ने। मैले तिमीलाई फेरि हैन, देवता मनुष्यबाट देवता बनाइरहेको छु, राजयोग सिकाइरहेको छु, जसबाट तिमी नै मनुष्यबाट लक्ष्मी नारायण बन्छौ। हैन, तिमी नै मनुष्यबाट के बन्छौ? लक्ष्मी नारायण बन्छौ। लक्ष्य उद्देश्य बुद्धिमा रहनुपर्छ। तिम्रो बुद्धिमा छ लक्ष्मी नारायणको राज्य थियो, त्यसबेला एउटै राज्य थियो, हैन। त्यसबेला जब लक्ष्मी नारायणको राज्य थियो त के थियो? एउटै राज्य थियो। सारा विश्वमा राज्य थियो, हैन, सारा विश्वमा राज्य थियो। त्यसैले तिमी बच्चाहरूले चित्रमा बसेर सम्झाउनु पर्छ हामीले के पढिरहेका छौँ। यो हो लक्ष्य उद्देश्य। स्कुलमा बच्चाहरूले पढ्छन् र मातापिताले पनि जान्दछन् के पढिरहेका छन्। यहाँ तिमीले फेरि राजाको लागि पढिरहेका छौ, हैन। यहाँ हामीले फेरि किन पढिरहेका छौँ? राजाको लागि पढिरहेका छौँ। त्यसैले तिमीले मित्र सम्बन्धीहरूलाई पनि बताउनु पर्छ। हामीले यस गीता पाठशालामा राजयोग सिक्छौँ, जसबाट हामी राजाहरूको राजा बन्छौँ। यस पाठशालामा हामीले के सिक्छौँ? राजयोग सिक्छौँ, जसबाट हामी राजाहरूको राजा बन्छौँ। यस पाठशालामा वृद्ध जवान बच्चाहरू सबैले पढ्छन्। वृद्ध पनि छन्, जवान पनि छन्, फेरि बच्चाहरू पनि छन्, सबैले पढ्छन्। त यो अचम्म छ नि, पाठशालामा त यस्तो हुँदैन, हैन। दुनियाँको पाठशालामा त बच्चाहरू मात्रै पढ्छन्, हैन। अब हैन बाबाले भन्नुहुन्छ बच्चाहरू मात्रै पढ्छन्, बुढाबुढीले त गएर पढ्दैनन्, हैन, युवा युवतीले पनि पढ्दैनन्।
अरू पाठ
तर यहाँ हामी सबै प्रकारकाले पढिरहेका छौँ। वृद्ध पनि छन्, जवान पनि छन्, बच्चाहरू पनि छन्, सबैले हैन पढिरहेका छौँ। त्यसैले यसलाई सत्सङ्ग पनि भनिन्छ। त्यसैले यसलाई हैन सत्सङ्ग पनि भनिन्छ। सत्सङ्गमा त सबै जान्छन् नि, तर उनीहरूले यस्तो भन्दैनन् हामी राजयोग सिक्न जान्छौँ। उनीहरूलाई कुनै भगवानले त पढाउनुहुन्न, हैन, उनीहरूलाई कुनै भगवानले त पढाउनुहुन्न। तिमीलाई त भगवानले स्वयं पढाइरहनु भएको छ। यी चित्रहरू त घर घरमा हुनुपर्छ, हैन। यी चित्रहरू त हैन के हुनु पर्यो? घर घरमा। माता पिता मित्र सम्बन्धी जो आए पनि उनीहरूलाई सम्झाउनु पर्छ। हामीले यो पढाइ पढिरहेका छौँ। यो पढाइ त धेरै सहज छ। नाम नै छ सहज ज्ञान, सहज राजयोग, हैन, सहज ज्ञान अनि सहज राजयोग। राजा जनकलाई पनि सेकेन्डमा ज्ञान मिल्यो र जीवन मुक्त भए। मनुष्यले पनि भन्छन् हामीलाई जनकको जस्तै ज्ञान चाहिन्छ, जुन हामीले गृहस्थमा रहेर पाउन सकौँ। यो त धेरै उच्च पढाइ हो, मनुष्यबाट देवता बन्ने, हैन। कति उच्च पढाइ हामीले हैन पढिरहेका छौँ, मनुष्यबाट देवता बन्ने पढाइ हैन पढ्दैछौँ। देवताहरूको महिमा कति उच्च छ। सर्वगुण सम्पन्न, यो हो मृत्युलोक, त्यो हो अमरलोक। पतित दुनिया आसुरी र पावन दुनिया हो दैवी दुनिया। पावन दुनियामा जानको लागि के गर्न पर्यो? पावन दुनियामा जानको लागि के गर्न पर्छ?
राजयोग सिक्नु, राजयोग पढ्नु सिक्नु
बाबा भन्नुहुन्छ पवित्र बन्नुपर्छ, हैन। पवित्र दुनियाँमा जानु छ, पावन दुनियाँमा जानु छ त के गर्न पर्यो? पवित्र बन्नुपर्छ। लक्ष्मी नारायण पावन थिए नि, उनीहरू त अहिले छैनन्। यो त पतित राज्य हो, फेरि पावन बन्नुपर्छ। लक्ष्मी नारायणका चित्र धेरै राम्रा छन्। लक्ष्मी नारायणमा सबैको प्यार हुन्छ।
त्यसैले ठुला ठुला भव्य मन्दिर बनाउँछन्। कृष्णका त साना साना मन्दिर बनाउँछन्, जस्तो बच्चाहरूका हुन्छन्। उनीहरूलाई यो कुरा थाहा नै छैन। राधा कृष्ण नै लक्ष्मी नारायण बन्छन्, हैन? उनीहरूलाई यो कुरा नै थाहा छैन।
राज्य उनीहरू नै राज्य
के थाहा छैन? राधा कृष्ण नै गएर लक्ष्मी नारायण बन्छन् भन्ने थाहा छैन। तिमीले सम्झाउन सक्छौ, आजभन्दा 5000 वर्ष पहिला यहाँ यी लक्ष्मी नारायणको राज्य थियो। आजभन्दा कति वर्ष पहिला?
5000 वर्ष पहिले नि।
कहाँ? कहाँ? बाबा भन्नुहुन्छ लक्ष्मी नारायणको राज्य थियो, अरू कसैको त चित्र छैन। सूर्यवंशीको राजधानी प्रख्यात छ। सूर्यवंशीको राजधानी प्रख्यात छ। लक्ष्मी नारायण र सीता रामको डिनास्टी थियो। फेरि द्वापर कलियुग आउँछ। अहिले कलियुगको अन्त्य हो। हामीले फेरि त्यही राजयोग सिकिरहेका छौँ, हैन? हामीले फेरि के गर्दैछौँ? त्यही राजयोग सिकिरहेका छौँ। 5000 वर्ष पहिला राजयोग सिकेर राजाई प्राप्त गरेका थियौँ। वास्तवमा उनीहरू सम्पूर्ण निर्विकारी थिए, हैन? उनीहरू के थिए? लक्ष्मी नारायण देवी देवताहरू के थिए? सम्पूर्ण निर्विकारी थिए। अहिले दुनियाँ पतित छ। अहिले दुनियाँ पतित छ। उनीहरू पूर्ण रूपले पावन थिए, निर्विकारी थिए। अहिले पतित छ। त्यसैले परमपिता परमात्मालाई आउनु पर्ने हुन्छ। गाउँछन् पनि पतित पावन आउनुहोस्। उहाँ त निराकार हुनुभयो नि। कृष्ण त राजकुमार हुन् सत्ययुगका, उनले कसरी आएर पावन बनाउँछन्? त्यसैले सम्झाउनु पर्छ, साकारलाई भगवान भनिँदैन, हैन? बाबाले यो कुरा राम्रोसित सम्झाऊ। जो साकार हुन्छन्, हैन, बाबा शरीरधारी छन्, शरीरधारी साकारी भगवान हुन सक्दैनन्। अरू धर्मकाले परमात्मालाई निराकार मान्छन्। उहाँ नै मुक्तिदाता, गाइड, आनन्दका सागर, परमेश्वर, सर्वका दुःखहर्ता, सुखकर्ता हुनुहुन्छ। बाबाले दुःख हर्नुहुन्छ भने सुख पनि दिनुहुन्छ। दुःख हर्ने मात्रै होइन, बाबाले के गर्नुहुन्छ? सुख पनि दिनुहुन्छ नि। तिमीले मित्र सम्बन्धी आदिलाई सम्झाउन सक्छौ। त्यहाँ त अनेक मनुष्यले वेद शास्त्र सुनाउँछन्, यहाँ त सबैले सुन्छन् नै एकद्वारा। बाबा भन्नुहुन्छ तिमीले मसँग नै सुन, मसँग नै सुन, फेरि अरूसित पनि सुन बाबाले भन्नु छैन। दुनियाँसित, देहधारीसित त तिमीले जन्म जन्मान्तर सुन्दै आयो, हैन?
हुँदै आयो।
अब केवल के गर, मसँग नै सुन। भगवान उवाच,
भगवानले भन्नुभएको।
भगवानले भन्नुभएको छ। अवश्य कुनै तनमा आउनुहुन्छ नि। गायन गरिएको छ ब्रह्माद्वारा ब्राह्मण रच्नुभयो। हामी ब्रह्मा कुमार कुमारीहरू हौँ। 5000 वर्ष पहिला पनि सङ्गममा ब्रह्मा मुख कमलद्वारा ब्राह्मण रचियो, हैन? 5000 वर्ष पहिला पनि सङ्गममा ब्रह्मा मुखको द्वारा शिव बाबाले के गर्नुभयो त? ब्राह्मण रच्नुभएको थियो। हामी ब्रह्मा कुमार कुमारीहरू हौँ। 5000 वर्ष पहिला पनि सङ्गममा ब्रह्मा मुख कमलद्वारा ब्राह्मण रचियो, जुन ब्राह्मण फेरि देवता बनेका थिए। ब्रह्मा मुखद्वारा जुन ब्राह्मण शिव बाबाले रच्नुभयो तिनै ब्राह्मण नै फेरि के बनेका थिए? देवता बनेका थिए। अहिले हामी शूद्रबाट ब्राह्मण बनेर फेरि देवता बन्छौँ। हामीले फेरि राजयोग सिकिरहेका छौँ। कल्प पहिला पनि सिकेका थियौँ। देख्नेछन् यिनीहरूले त बडो निश्चयले भन्छन्, यिनीहरूले त बडो निश्चयले भन्छन्। भगवान उवाच, हामी कति निश्चयले भन्छौँ, त्यो निश्चयले भनेपछि त्यसमा ताकत हुन्छ, हैन? अलिकति पनि सायद यहाँ आफू लुज भएर बोल्छौँ भने त्यसमा त्यो ताकतै हुँदैन, हैन त? आफू निश्चयले बोलेपछि उनीहरूलाई पनि लाग्छ कि यिनीहरू त एकदम निश्चयले भन्छन्, त जरुर त्यहाँ केही सत्यता छ, हैन?
बाबा भन्दै हुनुहुन्छ, भगवान उवाच, मैले तिमीलाई फेरि राजाहरूको पनि राजा बनाउँछु। यी शब्द त वास्तवमा गीतामा छन्। राजयोगद्वारा हामीले राजै प्राप्त गर्यौं। फेरि द्वापरमा रावण राज्य सुरु भयो। अहिले रावण राज्य पुरा हुन्छ। हामीले फेरि राजयोग सिकिरहेका छौँ। अरू पाठशालामा यस्तो भन्दैनन्, हामीले फेरि पढिरहेका छौँ, फेरि पढिरहेका छौँ भन्छन् र? भन्दैनन् नि। यो त बच्चाहरूको बुद्धिमा मात्रै छ भन्नुहुन्छ। म फेरि राजयोग सिकाउन आएको छु। त्यति बेला महाभारत लडाईँ लागेको थियो। पाण्डवले गीता सुन्थे, पाण्डवले गीता सुन्थे। तिमी हौ रुहानी पण्डा, हे रुहानी बच्चा अथवा रुहानी पण्डा नथाक। बाबाले के भन्नुभयो? हे रुहानी बच्चा अथवा रुहानी पण्डा हैन, नथाक। बाबा भन्नुहुन्छ नि, गीता अवश्य भगवानले नै सुनाउनुहुन्छ नि, छ पनि भगवान उवाच। तिमीलाई थाहा छ हामीले स्वर्गको सुख पाउनको लागि राजयोग सिकिरहेका छौँ। थाहा छ नि?
सुख पाउनको लागि,
थाहा छ नि? पक्का?
सुख पाउनको लागि
किन राजयोग सिकिरहेका छौँ?
सिकिरहेका छौँ।
स्वर्गको राजै पाउनको लागि राजयोग सिकिरहेका छौँ। भगवान हुनुहुन्छ नै निराकार। शिव जयन्ती मनाउँछन्, शिव जयन्ती मनाउँछन्। त्यसैले अवश्य जन्म लिएर केही गर्नुभएको छ नि। शिव जयन्ती मनाउनुको कारण के हो त? जन्म लिएर अवश्य केही न केही शिव बाबाले कार्य गर्नुभयो, कर्तव्य गर्नुभयो। अवतरित भइसकेपछि केही न केही गर्नलाई त अवतरित भइन्छ नि, त्यसै त भएन हैन। त बाबा अवतरित हुनुभयो हैन, जरुर केही गर्नुभयो, तब त शिव जयन्ती मनाउँछन्। वर्षा दिनुभएको छ। वास्तवमा सतयुगमा सूर्यवंशी देवता थिए, वंशमा त धेरै हुन्छन् नि, जस्तै Edward the first, second, third, उनीहरूको पनि वंश चल्छ, उनीहरूको पनि वंश चल्छ। यो पनि यस्तै हो। तिमी बच्चाहरूले चित्रहरूमाथि राम्रोसँग सम्झाउन सक्छौ। तिमी बच्चाहरूले चित्रहरूमाथि राम्रोसँग सम्झाउन सक्छौ। यी ब्रह्माले भन्छन् म कहाँ भगवान हुँ र, बनाउने त अर्कै हुनुहुन्छ नि, मैले कहाँबाट सिकेँ? यदि मनुष्य हाम्रा गुरु हुन्थे भने गुरुसँग लाखौं करोडौं सिक्नेहरू हुनुपर्ने। ती मनुष्य हाम्रा गुरु हुन्थे भने गुरुसँग लाखौं करोडौं सिक्नेहरू हुनुपर्ने। केवल यिनले मात्र सिके, अरू सबै चेला कहाँ गए? यहाँ त छ नै भगवानुवाच, यहाँ त छ नै भगवानुवाच। उहाँले यो वास्तविकता सम्झाउनु भएको छ। यी चित्र कसरी बसेर निकाल्न लगाउनु भयो? बाबाले यी सबै चित्रहरू कसरी बसेर निकाल्न लगाउनु भयो? लक्ष्मी नारायण बचपनमा राधा कृष्ण थिए। गीताका भगवान भन्नुहुन्छ, के भन्नुहुन्छ? गीताका भगवानले के भन्नुहुन्छ? म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। कहिले आउँछु? कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। प्रलयको त कुरै छैन, हैन? प्रलय भयो, यो भयो, त्यो भयो, सारा सृष्टि जलमय भयो। श्रीकृष्ण आए पिपलको पत्तामा तैरिँदै, पानीमा कोही तैरिँदै आउँछ बच्चा, हैन? अहिले भर्खर जन्मेको बच्चालाई पानीमा फेवातालमा लगाएर पिपलको पाता हैन छोडिदिएपछि तैरिन्छ?
त्यो त अब शब्दमा त्यतिको भनेको
ढोक्कले के अङ्गुठा चुस्दै हैन, ढोक्कले अङ्गुठा चुस्दै हैन, अनि त्यसपछि तैरिँदै आए रे हैन।
है।
बाबा भन्दै हुनुहुन्छ। त्यसको अर्थ के हो त्यो पनि जुन जान्नु पर्यो नि, बुझ्नु पर्यो नि। यो त संसार सागरबाट न्यारा भएको प्रतीक हो नि। संसार रूपी सागरमा रहेर पनि संसार सागरबाट, विषय विकारको सागरबाट, यो विषय वैतरणी नदी हैन भन्छन् यो दुनियाँलाई, यो कलियुगी दुनियाँलाई।
त श्रीकृष्ण जब आउनुहुन्छ त यो संसार रूपी सागरबाट, यो विषय सागरबाट न्यारा निर्लिप्त, अङ्गुठा चुस्नु भनेको ढुक्कको निशानी, निश्चिन्तको निशानी। न कुनै डर छ, न कुनै चिन्ता छ, न शोक छ, न के छ, केही छैन, एकदम निश्चिन्त छन्। किनकि आत्मा प्योर छ, पवित्र छ। पवित्र भएपछि प्रकृतिले पनि रक्षा गर्छ, हैन? उसले दुःख दिँदैन, कष्ट दिँदैन। जस्तो लौकिकमा पनि हैन देखाउँछ नि, अब श्रीकृष्णलाई लिएर गयो, टोकरीमा हालेर लिएर गयो अरे, टोकरीमा हालेर त लग्यो अरे, हैन? तर जति जति अगाडि बढ्दै गयो हैन, पहिला एकछिन त बढ्यो अरे, यमुना बढ्यो अरे। किन बढ्यो भन्दाखेरि उसको पैरको दर्शन स्पर्श पाउनको लागि, उसको खुट्टाको स्पर्श पाउनको लागि, दर्शन गर्नको लागि हैन, उसको स्पर्शको लागि बढ्यो। अब जब त्यो स्पर्श भइसक्यो नि, अनि स्वाट्ट फेरि के भयो, घट्यो। त प्रकृतिले, पवित्र आत्मालाई प्रकृतिले पनि के गर्छ, साथ दिन्छ, हैन? हावाहुरी लागे पनि बन्द भयो, ढोकाहरू पनि खुले, यमुना नदी पनि घट्यो भन्छ नि। त यो सबै के हो त भन्दा प्रकृतिले पनि साथ दियो। उसले कहिले पनि दुःख दिँदैन पवित्र आत्माहरूलाई, हैन? उसले रक्षा गर्छ। भने जस्तै बाबाले भन्नुहुन्छ यो सारा दुनियाँ प्रलय हुने होइन, तर परिवर्तन हुने हो र फेरि नयाँ दुनियाँ, सत्ययुगी दुनियाँको के गर्ने हो त, हैन, स्थापना बाबाले गर्दै हुनुहुन्छ। त्यो निश्चिन्तकताको युग, त्यो सत्यताको युग, त्यो पवित्र आत्माहरूको युग, हैन, जसमा सबैजना निश्चिन्त हुन्छन्, बच्चादेखि लिएर वृद्धसम्म। बच्चाहरूलाई पनि पीडा हुँदैन। अहिलेका बच्चाहरू जस्तो रुने कराउने चिच्याउने त्यहाँ हुँदैन। बच्चाहरू पनि ढुक्कले हाँसी हाँसी जन्मिन्छन्। जन्माउनेवालाले पनि ढुक्कले बिना पीडाको खुसी खुसीले जन्म दिन्छन्। बच्चा पनि खुसी खुसीले हाँस्दै जन्मिन्छ। यहाँको झैँ च्याँ च्याँ गरेर रुँदै जन्मिँदैनन्, हैन? त त्यो बाबाले भन्नुहुन्छ त्यो त एकदम निश्चिन्तताको निशानी हो, बाँकी पानीमा तैरेर आउने कुरा त होइन। बाबा भन्दै हुनुहुन्छ तिमीले पनि भन्छौ हामी फेरि देवता बनिरहेका छौँ। शिव जयन्तीको पनि गायन छ, लाखौं वर्ष त भएको छैन। बाबा बसेर सम्झाउनुहुन्छ यी शास्त्र आदिहरूमा केही सार छैन। यी पढ्दा पढ्दा तिम्रो कला उत्रिँदै गएको छ, अहिले त कुनै कला रहेको छैन। बाबा भन्नुहुन्छ भक्तिद्वारा कोही पनि मसँग मिल्न सक्दैन, मलाई आउनु नै पर्छ। तिमीले भन्छौ भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ, कृष्ण त हुन्नै सत्ययुगका राजकुमार,
कुमार।
शिव त हुनुहुन्छ निराकार, उहाँ अवश्य कसैमा आउनुभयो होला नि। निराकार भएपछि अवश्य हैन कसैमा त आउनुभयो होला नि। पतित पावन हुनुहुन्छ भने अवश्य कलियुगको अन्तमा आउनुभयो होला। पतितलाई पावन बनाउनको लागि त पतित दुनियाँमै आउनु पर्यो नि। कृष्णलाई द्वापरमा लगेका छन्, यो त सुहाउँदैन। बाबा भन्नुहुन्छ म आउँछु नै सङ्गम युगमा, यो जुत्तामा, यो बुटमा, जुत्तामा फिट हुन्छु, हैन। बाबाले के भन्नुहुन्छ, कहिले भन्नुहुन्छ you are my wife भन्नुहुन्छ, हैन। ब्रह्मा बाबालाई शिव मेरी, तिमी मेरो युगल हौ, तिमी मेरी स्त्री हौ भन्नुहुन्छ। अहिले फेरि भन्नुहुन्छ यो मेरो एकदम बुट हो, बुट जुत्ता, हैन, लङ बुट, त यो बुटमा आएर म फिट हुन्छु भन्नुहुन्छ बाबाले, हैन। ड्रामामा कुनै परिवर्तन हुन सक्दैन। कति अलमल बनाइदिएका छन्। त्यसैले प्रश्न सोधिन्छ गीताका भगवान को हुन्? यो धेरै आवश्यक कुरा हो, यसैमा सारा गडबड छ। नर्कलाई पल्टाउने र स्वर्ग बनाउने को हुनुहुन्छ? बाबाले नै गर्न सक्नुहुन्छ। लक्ष्मी नारायण कति क्रियाशील थिए। बाबा भन्नुहुन्छ केवल मलाई याद गर्यौ भने यस योग अग्निद्वारा विकर्म विनाश हुन्छ। सबैले त बुझ्दैनन्, कसैलाई राम्रो लाग्छ तर पवित्र रहने हिम्मत राख्दैनन्। अहिले देवी देवता धर्मको कलमी लागिरहेको छ। जो कल्प पहिला ब्राह्मण बनेको छ उही बन्छ। यो कलमी बाबा सिवाय अरू कसैले लगाउन सक्दैन। देवता धर्मकालाई शूद्रबाट ब्रह्मा मुख वंशावली ब्राह्मण अवश्य बन्नुपर्छ, नत्र देवता कसरी बन्छन्? विराट रूप माथि सम्झाउनु पर्ने हुन्छ। टुप्पीमाथि शिव पनि देखाउँछन्। उनीहरूले शिवलाई र ब्राह्मण वर्णलाई हटाइदिएका छन्। बाँकी देवता क्षत्रिय हैन देखाएका छन्, हैन।
शिवलाई हटाइदिए, ब्राह्मणलाई पनि हटाइदिए, फेरि देवता विराट रूपमा देवता, क्षत्रिय हैन, वैश्य, शूद्र, यो चार वर्ण मात्रै देखाएका छन्। विराट रूप देखाउँछन् पनि विष्णुको रूपमा। यो ज्ञान बुझ्नु पर्नेछ। मनुष्यले कसरी 84 जन्मको चक्कर लगाउँछन्, अरू कसैले यो ज्ञान जान्दैनन्। बाबा भन्नुहुन्छ यो ज्ञान नै प्राय लोप हुन्छ, परम्परा चल्न सक्दैन। सुदर्शन चक्र देवताहरूलाई दिएको छैन, यो तिमीलाई हो। सुदर्शन चक्र त बाबा भन्नुहुन्छ तिम्रो हो, तर तिमी त सम्पूर्ण बनेका छैनौ। बाबा भन्नुहुन्छ तिम्रो त भरै छैन, हैन, तिमी त सम्पूर्ण बनेका छैनौ। त्यसैले फेरि निशानी कसलाई दियो? देवताहरूलाई देखाइदिएको छ, हैन। पुरुषार्थ गर्ने तिमीले हो, सुदर्शन चक्रधारी तिमी ब्राह्मण बन्छौ, तर तिमी सम्पूर्ण बनेका छैनौ। त्यसैले गर्दा गर्दा फेरि त्यो निशानी कसको हातमा देखायो? देवी देवताहरूको हातमा। सुदर्शन चक्र घुमाउँदै कमल पुष्प समान बन्दै शङ्ख ध्वनि गर्दै तिमी देवता बन्छौ। शिव बाबाले ब्रह्माद्वारा विष्णुपुरी स्थापना गर्दै हुनुहुन्छ। यो कुरा कसैको बुद्धिमा छैन। भगवानले पढाउँदै हुनुहुन्छ हामी विश्वको मालिक बन्छौँ, त्यसैले कति हर्षित हुनुपर्छ। विद्यार्थी जीवन नै सर्वश्रेष्ठ हुन्छ। पढाइको जीवन निश्चिन्त र राम्रो हुन्छ। पछि त जालमा फस्छन्। कति दुःखको जाल छ। सतयुगमा कुनै कुरा हुँदैन। खुसी खुसीसँग शरीर छोड्छन्। रावण राज्यमा दुःख पाएर मर्नुपर्छ। तिमीहरूले खुसीसँग तयारी गरिरहेका छौ। हामी कहिले बाबाको पासमा जाउँ, बसेका नै त्यसैले छौ। पुरानो शरीर छोडेर जाउँ, फेरि एक्काइस जन्म दुःख पाउने कुरा नै हुँदैन। यस जन्ममा दुःख बिल्कुल पाउनु छैन। पतितबाट पावन बनिरहेका छौ। धेरै खुसीमा रहनु पर्छ, हैन? अच्छा, यहाँबाट सूक्ष्म वतनमा जान्छौ, त्यो पनि राम्रो छ। फरिस्ता त बन्नु छ। आधा कल्प त दुःख पाउँदै आएका छौ, अब बाबाको पासमा जानु छ। खुसीसँग तयारी गरिरहेका छौ। खुसीसँग छ नि कि छैन?
तयारी गरिरहेछ, खुसीसँग तयारी गरिरहेछ।
दुःख रहित यहाँ बन्नु छ। यस्ता सन्यासी पनि धेरै हुन्छन् जसले बसी बसी शरीर छोडिदिन्छन्। सुनसान हुन्छ। सम्झिन्छन् हामी ब्रह्ममा लीन हुन्छौँ। जान त कोही जाँदैनन् जबसम्म बाबा आउनुहुन्न। शिव बाबाको भण्डारा भरपूर छ नि, भन्छन् नि, जुन भण्डाराबाट खाइन्छ त्यो भण्डारा भरपूर, कालकण्टक दूर। यहाँ त अकालमा मृत्यु भइरहन्छ। पतित पावन शिव बाबाको भण्डारामा जो आउँछन् उनीहरू पावन बन्छन्। त्यसैले यसलाई ब्रह्मा भोजन भनिन्छ। यसको बडो महिमा छ। योग पनि बडो राम्रो चाहिन्छ। योगमा रहेर भोजन बनाऊ र खाऊ, अनि तिम्रो धेरै उन्नति हुन्छ। यस्तो भोजनमा धेरै तागत हुन्छ। योगमा रहेर बनाएको भोजनमा के हुन्छ? धेरै तागत हुन्छ। योगमा रहेर तिमीले भोजन खाऊ अनि धेरै तागत मिल्छ र तन्दुरुस्त पनि रहन्छौ। बाबा स्वयं भन्नुहुन्छ, म बाबाको यादमा यसरी बस्छु जस्तै म र बाबा खाँदैछौँ, तर फेरि पनि भुल्छु। एक बाबाको यादमा शरीर छुटोस्, केही दुःख नहोस्, यस्तो अभ्यास गर्नुपर्छ। बाबाको यादमा रहनाले एक त शान्ति हुन्छ र स्वस्थ बन्छौ, भोजन पवित्र हुन्छ। अन्त्यको गायन छ अतीन्द्रिय सुख गोप गोपीहरूसँग सोध। वृक्षमा सम्झाउन धेरै राम्रो हुन्छ। त्रिमूर्ति र गोला पनि आवश्यक छ। त्रिमूर्ति र गोला यो चित्र पनि आवश्यक छ। कल्पवृक्षमा सम्झाउन पनि आवश्यक छ भन्नुहुन्छ बाबा। दिन प्रतिदिन तिम्रो नाम धेरै प्रख्यात हुँदै जान्छ, हैन? दिन प्रतिदिन बाबा भन्नुहुन्छ तिम्रो नाम धेरै प्रख्यात हुँदै जान्छ। अच्छा, मिठे मिठे सिकिलधी बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, सदा तन्दुरुस्त रहनको लागि यादमा रहेर भोजन बनाउनु वा खानुपर्छ। सदा तन्दुरुस्त रहनको लागि यादमा रहेर भोजन बनाउनु वा खानुपर्छ। भोजन गर्ने बेलामा स्मृति रहोस्। भोजन गर्ने बेलामा स्मृति रहोस्। के स्मृति रहोस्?
बाबा भण्डार।
मैले बाबाको साथमा खाइरहेको छु। मैले बाबाको साथमा खाइरहेको छु। तब भोजनमा तागत भरिन्छ। तब भोजनमा तागत भरिन्छ। सदा तन्दुरुस्त रहनको लागि यादमा रहेर भोजन बनाउनु वा खानुपर्छ। भोजन गर्ने बेलामा स्मृति रहोस्, मैले बाबाको साथमा खाइरहेको छु, तब भोजनमा तागत भरिन्छ। 2 नम्बर, देवता बन्नको लागि शङ्ख ध्वनि गर्नु छ। देवता बन्नको लागि बाबाले भन्नुभयो नि, शङ्ख ध्वनि गर्दै, स्वदर्शन चक्रधारी बन्दै, कमल फुल समान पवित्र बन्दै अनि देवता बन्नु छ। यो तीनवटा कुरा गरेपछि देवता बन्न सकिन्छ। कमल फुल समान पवित्र पनि बन्न पर्यो, हैन, स्वदर्शन चक्रधारी पनि बन्न पर्यो, शङ्ख ध्वनि पनि गर्न पर्यो। शङ्ख ध्वनि गर्नु भनेको सेवा गर्नु, हैन, ज्ञान बाँड्नु, जति सक्दो छ अब आत्मालाई सन्देश दिनु, ज्ञान ईश्वरीय सन्देश दिनु। त बाबा भन्नुहुन्छ देवता बन्नको लागि शङ्ख ध्वनि गर्नु छ, स्वदर्शन चक्र घुमाइरहनु पर्छ, स्वदर्शन चक्र घुमाइरहनु पर्छ, कमल फुल समान पवित्र जीवन बनाउनु पर्छ, कमल फुल समान पवित्र जीवन बनाउनु पर्छ। अच्छा, वरदान छ आजको ईश्वरीय वरदान। ब्राह्मण जन्मको विशेषतालाई नेचुरल नेचर बनाउने, ब्राह्मण जीवनको विशेषतालाई नेचुरल नेचर बनाउने सहज पुरुषार्थी भव। सहज पुरुषार्थी भव। ब्राह्मण जीवनको विशेषतालाई नेचुरल नेचर बनाउने सहज पुरुषार्थी भव। विस्तार छ। जसरी कसैको जन्म राज परिवारमा भएको छ भने बारम्बार स्मृतिमा ल्याउँछन्। के स्मृतिमा ल्याउँछन्? कसैको जन्म राज परिवारमा भएको छ भने उनको स्मृतिमा के हुन्छ?
म त राज घरको राजाको मान्छे हो।
बारम्बार स्मृतिमा ल्याउँछन्, म राजकुमार वा राजकुमारी हुँ, हैन, म राजकुमार वा राजकुमारी हुँ। चाहे रुचिको कारण कर्म साधारण पनि हुन सक्छ, तर आफ्नो जन्मको विशेषतालाई बिर्सिँदैनन्, हैन। भले कर्म साधारण हुन सक्छ, अब भले राजकुमार राजकुमारी त बन्यो, जन्म लियो, तर साधारण कर्ममा रुचि हुन नि सक्छ कि, हैन, खेल्ने कुद्ने या अन्य कुनै उसमा त्यस्तोमा रुचि नै हुन सक्छ। कर्म भले साधारण होस्, तर जन्मको विशेषतालाई बिर्सिँदैनन्। म राजकुमार राजकुमारी हुँ, राजखानदानको हुँ भन्ने उनीहरूले बिर्सिन्छन् त? बिर्सिन्नन् नि। त रुचिको कारणले कर्म साधारण पनि हुन सक्छ, तर आफ्नो जन्मको विशेषतालाई बिर्सिँदैनन्। त्यस्तै ब्राह्मण जन्म नै विशेष जन्म हो, ब्राह्मण जन्म नै विशेष जन्म हो। त्यसैले जन्म पनि श्रेष्ठ, धर्म पनि श्रेष्ठ र कर्म पनि श्रेष्ठ छ। जन्म पनि श्रेष्ठ, हैन, अनि धर्म पनि श्रेष्ठ र कर्म पनि श्रेष्ठ छ। यही श्रेष्ठता अर्थात् विशेषताको जीवन स्मृतिमा नेचुरल रह्यो भने, यही श्रेष्ठता अर्थात् विशेषताको जीवन स्मृतिमा नेचुरल रह्यो भने सहज पुरुषार्थी बन्छौ। सहज के बन्छौ? पुरुषार्थी बन्छौ, हैन? यही श्रेष्ठता अर्थात् विशेषताको जीवन हैन स्मृतिमा नेचुरल रह्यो भने सहज पुरुषार्थी बन्छौ। विशेष जीवन भएका आत्माहरूले कहिल्यै साधारण कर्म गर्न सक्दैनन्, हैन? विशेष जीवन भएका आत्माहरूले कहिल्यै साधारण कर्म गर्न सक्दैनन्। स्लोगन: डबल लाइट रहनको लागि विघ्न विनाशक बन, हैन? डबल लाइट रहनको लागि विघ्न विनाशक बन। त बाबाले वरदानमा ब्राह्मण जीवनको जुन विशेषता छ, यस विशेषतालाई नेचुरल नेचर बनाउने। आफ्नो नेचुरल नेचर भनेको आफ्नो स्वाभाविक संस्कार, हैन? एउटा हुन्छ पछि आएको संस्कार, एउटा हुन्छ जन्मैदेखि आएको ल्याएको संस्कार स्वाभाविक, हैन? त पछि आएको संस्कार बाबा भन्नुहुन्छ त्यसलाई मेटाउन पनि सकिन्छ, तर जन्मैदेखि ल्याएको जो संस्कार छ त्यो त यी सहज हुन्छ नि, सहज नै त्यो भइरहेको हुन्छ, त्यसलाई अपनाउन गाह्रो हुँदैन। त आफ्नो नेचुरल नेचर भनेको आफ्नो प्राकृतिक जुन नेचर छ, कुनै कुरा प्राकृतिक हुन्छ कि हैन? जस्तो अब जन्मे नि मान्छे जन्म्यो, जन्मेपछि अब खान खोज्नु, भोक लाग्नु, निन्द्रा लाग्नु भनेको त प्राकृतिक हो कि, त्यो पछि आएको होइन नि। कानले सुन्छ, आँखाले देख्छ, मुखले बोल्छ, हैन? अथवा कर्म गरेपछि थकाइ लाग्छ, भोक लागेपछि भोक पनि लाग्छ, अनि फेरि निन्द्रा पनि लाग्छ। त्यो भनेको प्राकृतिक नेचर हो, शरीरको स्वभाव हो, हैन? अनि खाएपछि फेरि पेट भरिन्छ, एकछिनपछि फेरि भोक लाग्छ, हैन? त्यस्तै यो ब्राह्मण जीवनको विशेषता भनेको नि त्यस्तै प्राकृतिक होस्, कुदरती होस्, अटोमेटिक स्मृतिमा रहोस्, हैन? त्यसलाई स्मृतिमा घरिघरि ल्याउन नपरोस् कि अटोमेटिक त्यो स्मृतिमा रहोस्, त्यसलाई भनिन्छ हैन नेचुरल नेचर। एउटा हुन्छ आर्टिफिसियल बनावटी, एउटा हुन्छ नेचुरल भनेको हैन असली। जस्तो यो नेचुरल छ भनिन्छ है, हैन? त बाबा भन्नुहुन्छ त्यस्तो नेचुरल विशेषता आफ्नो नेचर बनाउने सहज पुरुषार्थी बाबा। नेचरमा त्यो कुनै पनि संस्कार हाम्रो आयो भने हैन हामीबाट त्यो अटोमेटिक भइरहेको हुन्छ। त्यस कारणले बाबाले भन्नुहुन्छ यो ब्राह्मण जीवनको विशेषतालाई पनि आफ्नो नेचर बनाऊ, भन संस्कार बनाऊ, स्वभाव बनाऊ, प्राकृतिक नेचर बनाऊ, हैन? त यस्तो स्मृतिमा नेचुरल रूपमा रह्यो भने सहज पुरुषार्थी बन्छौ। र जो आत्मा विशेष छन्, विशेष जीवन भएका आत्माहरूले कहिल्यै साधारण कर्म गर्न सक्दैनन्। अच्छा, त बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, तिमीले फेरि राजयोग सिकिरहेका छौ, तिमीलाई भगवानले फेरि पढाउनुहुन्छ, तिमीले राजाइको लागि यो पढाइ पढिरहेका छौ, त्यसैले आफ्नो लक्ष्य उद्देश्य सदा याद राख। अच्छा, ओम शान्ति। अच्छा, त अब हजुरहरूलाई बार बार भनिराखिएको छ है, हैन? भोलि विशेष योग तपस्या कार्यक्रम, योग भट्टी, संस्कार परिवर्तन योग भट्टी, हैन? त्यही विशेष राखिएको छ। र आज हाम्रो बिचमा साँझसम्म हैन हरगोविन्द भाइजी आइसक्नुहुन्छ, त्यस कारणले क्लासमा त हजुरहरू आउनुहुन्छ, तर चाहिँ बिहान अलिक समयमा आउनु होला भोलि, किनकि छिट्टै मुरली सुरु हुन्छ, छिट्टै भट्टी पनि सुरु। आज हजुर 5:30 5:45 सम्म यहाँ आइसक्न पर्यो। हुन्छ? तयार हुनुहुन्छ? सक्नुहुन्छ? खै हाँ ना केही छैन, हुन्छ नि छैन भन्न पनि आँट नभएकोले गर्न कहाँ सक्छ त। भोलि 5:45 बजीसम्म टाइममा एकदम 5:45 भित्रै आइसक्नु होला बाबा, किनकि मुरली छिटो सुरु हुन्छ हैन। फेरि योग भट्टीको भोग पनि हुन्छ, भोग लगाइसकेपछि अनि फेरि भोग प्रसाद खाएर नास्ता खाएर फेरि तुरन्तै 8:30 9 बजेबाट भट्टी सुरु हुन्छ, 8:30 बजेबाट भट्टी सुरु हुन्छ हैन। त्यस कारणले अनि अब फेरि भट्टी भइसके दिउँसो फेरि भोजन हुन्छ, बिहान नास्ता हुन्छ, फेरि दिउँसो 12, 12:30, 1 बजेतिर फेरि भोजन हुन्छ। भोजनको पश्चात फेरि हल्का यसो फ्रेस भएर फेरि हामी योग तपस्या गर्नेछौँ हैन। त साँझ 5, 5:30 बजेसम्म यो प्रोग्राम रहन्छ। अब त्यो मेरो अन्दाजमा अब भाइजीले छिटै समाप्त गर्न पनि सक्नुहुन्छ हैन। त्यस कारणले एकदम समयमा हजुरहरू उपस्थित हुनुहोला हैन। अब शिव बाबाको नाममा कहिलेकाहीँ पुरा दिन भक्ति मार्गमा पनि पुरा दिन आज भगवानको नाममा भनेर व्रत गर्ने, पानी पनि नखाने गर्छन् नि, गर्छ गर्दैनन्? कसैले पुरा दिन भगवानको नाममा भनेर व्रत गर्ने, पानी पनि नखाने गर्छन्। हो त्यस्तै
पहिला त अहिले त खान्छ पानी।
जे होस् गर्छन् नि त, गर्छन् नि। त्यस्तो नौधा भक्ति गर्नेवाला पनि त छन्, त्यो हाम्रो नजरमा नहुन सक्छन्, हामीले नदेखेका हुन सक्छौँ, तर कतिपय यस्तो भक्त हुन्छन् एकदमै नौधा भक्ति गर्नेहरू हैन। भगवानको नाममा कति कति दिनसम्म भोकै बस्छन्, उनको नाममा आफ्नो घर दोकान धन्दा सबै बन्द गरेर पनि बस्छन् हैन। त्यस्तो गर्छन्। भक्ति पूजापाठमा यति उनीहरू एकाग्र भएर बस्छन् कि अझ अब अरू बेला दोकान खोल्ने चिन्ता भयो, अफिस जाने चिन्ता भयो, तर घरमा श्राद्ध पर्यो भने दोकान पनि खोल्न आज घाटा पर्यो भन्ने पनि हुँदा लाग्दैन हैन। लाग्छ र? लाग्दैन। किन? किनकि त्यो घर सधैँ गर्नै पर्छ भन्ने छ नि त त्यो मानसिकतामा, त्यस कारणले घाटाको चिन्ता हुँदैन। अब भोलिपल्ट पर्सिपल्ट फेरि मान्छेले त्यसलाई कभर गरिहाल्छ हैन, हो कि होइन? अब त्यस्तै त हो नि। अब एक दिन हामी योग तपस्या गरेर घाटा हुन्छ कि फाइदा हुन्छ? के हुन्छ? फाइदा हुन्छ नि, घाटा त हुँदैन होला पक्कै पनि। व्यापारमा पनि कोही घाटा हुँदैन। एक दिन अफिसमा कोही कर्मचारी छन् भने के कर्मचारी अफिस नगए पनि घाटा हुँदैन। अब यहाँ त सबै रिटायरमेन्ट नै हुनुहुन्छ हैन। त्यसले गर्दाखेरि हैन आफ्नो कार्यधन्दालाई
अफिस जाने त रिटायर हुने, हामी त कहिल्यै रिटायर हुनु
हो त नि, हामी त रिटायर अब एकैचोटि सतयुगमा गएर हुने हो हैन।
रिटायर सोधेर।
हामी रिटायर हुनु भनेको त बाबा तपाईँ जानुभयो अब भयो भन्नु हो, अनि बाबासितै त बस्नु पऱ्यो नि सङ्गम युगभरि त हैन। परमधामको जग्गा यसरी रिटायर्ड भइहालिन्छ हैन। अनि बाबाले फेरि हामीलाई सतयुगमा पठाइदिनुहुन्छ, आफू परमधाममा बस्नुहुन्छ हैन। 21 जन्मसम्म रिटायर भएको होइन त नि, अहिले त चलिरहेछ सर्भिसको। अहिले
त्यतिखेर नि पकाएर खानुपर्ने होला नि।
त्यो त्यस अहिलेको जस्तो झन्झट हुन्न नि त हैन।
अहिले कमाएको 21।
त्यतिखेर
यो त अहिले त यो त सर्भिस पिरियड चलिरहेछ नि त।
त्यतिखेर
अब गभर्मेन्ट जस्तो दुनियाँमा पनि गभर्मेन्टको सर्भिस यति वर्ष खाने भन्ने हुन्छ नि, त्यति वर्षपछि बल्ल पेन्सन पाक्छ। अहिले त पेन्सन पाकेकै छैन, अहिले त यो सर्भिस पिरियड नै चलिरहेको छ, जागिरको पिरियड नै चलिरहेछ। यो समय पुरा भएपछि अनि बल्ल रिटायर हुने हो, पहिले कहाँ रिटायर हुनु पाइन्छ त नि हैन। त यो समय पुरा हुनु पर्यो। सङ्गमयुगको समय पुरा भएपछि सतयुग त्रेतासम्म रिटायर फेरि बसेर अहिले कमाएको त्यति बेला खाने, झिक्दै खाँदै गर्ने, फेरि द्वापरीबाट फेरि माग्न थाल्ने,
यो कल्पमा त छोरी भयो, अर्को कल्पमा छोरो भएर जन्म दिनुपर्छ है ल।
हैन। त्यस्तो हुँदैन, अर्को कल्पमा हुँदैन, अर्को जन्ममा हुन सक्छ हैन। त्यस कारणले कल्पमा त यही नै रिपिट हुने हो, तर जन्ममा चाहिँ नै हुन सक्छ है।
कल्प।
जन्म परिवर्तन हुन्छ तर कल्प परिवर्तन हुन सक्दैन। कल्प भनेको त जस्ताको तस्तै हुबहु रिपिट हुन्छ। आज बाबाले भन्नुभयो नि त, यो पढाइ पनि तिमीले फेरि पढिरहेका छौ, कल्प पहिला पनि पढेका हौ, यही रूपमा पढ्यौ, बाबा आउनुभयो राजयोग सिकाउनु भयो हैन। फेरि अहिले कल्प पश्चात आएर फेरि हामीले राजयोग सिकिरहेका छौँ, पढिरहेका छौँ।
यही नै हो।
त्यस कारणले एकदमै जो आउनुभएको छ एकदमै अब अलिकति लगनले भट्टीमा हैन आउने, अलि समयमा बिहान घरमा अमृत बेला योग 4 बजे उठ्नुहुन्छ भने त 4 बजे उठेर भ्याइँदैन के, ब्राह्मणहरूले 4 बजे उठेर भ्याउँदैनन्, हजुरहरू 4 बजे उठ्नुहुन्छ त्यही भएर भ्याइँदैन हैन।
हिसाब किताब हो।
कमसेकम 3:30 बजे 3 बजे उठ्न पर्छ। अनि 3 बजे उठ्यो त 3:30 बजेसम्म 3:45 बजेसम्म योग गर्यो, अनि त्यसपछि नुहाइधुवाइ गरेर आउनु भ्याइन्छ। अब उठेकै 4 बजे छ, अनि अमृत बेला योग गर्न पर्यो, अनि घरको अलि धन्दा मन्दा नि गर्न पर्ने होला फेरि, अनि कतिखेर भ्याएर आउने त नि, हैन। त्यो भ्याउँदै भ्याउँदैन ब्राह्मणहरू 4 बजे उठेर, 4 बजे त दुनियाँमा नि उठिसक्छन्, हामी त अलि पहिले उठ्नु पर्यो नि, हैन। 3:30 बजेबाट 4 बजीसम्म आधा घन्टा बाबालाई पावरफुल अमृत बेला योग गरे पनि पुग्छ। त्यो 5 बजेसम्म त्यो धुमधुम्ती बसिरहन पनि पर्दैन, हैन। 4:15सम्म बसे पनि हुन्छ। अनि त्यसपछि उठ्यो, नुहाइधुवाइ गर्यो, अनि फ्रेस भएर बाबा घर छिट्टो आउने, हैन। अरू सबै कारोबारहरू सबै भोलि गर्ने कारोबारहरूलाई आज नै मिलाएर, हैन, भोलि समयमा बाबाको घरमा आइपुग्ने। अब त्यो हामीले कतिपय कुराहरू हुन्छन्, हामीले आफैले त्यो म्यानेजै गर्न सक्दैनौँ के। त्यो एउटा म्यानेजमेन्ट गर्ने पनि एउटा खुबी हुनुपर्छ क्या मान्छेमा, हैन। भोलि गर्ने कारोबारहरू आज गर्ने, आज गर्ने कार्यक्रम अहिले गर्ने, हैन। कल करे सो आज कर, आज करे सो अब भन्छ नि, हैन। जब हाम्रो दिनचर्या नै बिहान हामी नै समयमा हामी उठ्दैनौँ। जस्तो अब सेन्टरमा हेर्नुहोस्, अब ब्रह्मा भोजनहरू हुन्छ, हामीहरू 2 बजे नै उठ्छौँ, हैन। अरू बेला 3 बजे 3:30 बजे उठिन्छ भने ब्रह्मा भोजनको बेलामा 2 बजेबाट नै उठेर गरिन्छ नि। कार्य धेरै छ भनेपछि निन्द्रा त्याग्न पर्यो नि त, त्यो मिलाउन पर्यो नि त, होइन? कार्यलाई त जसरी नै भ्याउन छ त्यो समयमा त भ्याउनै छ भनेपछि त्याग्न के पर्यो त? आफ्नो निन्द्रा त्याग्न पर्यो, होइन त? हो त्यस्तै हो नि त। हामीले पनि आज सेन्टरमा छिटो जानु छ भनेपछि 3 बजे 4 बजे उठेर त ब्राह्मण कसैले नै भ्याउँदैन कि। तर हामी यहाँ त अनि 4 बजे पनि नउठ्ने, अझ कोही त 4:30 बजे उठ्ने, अनि कहाँ भ्याइन्छ? अमृत बेलाको योग त छँदै छैन। जब अमृत बेलाको योग छैन भने हर काम स्लो हुन्छ। यो कुरा चाहिँ नै जान्नुहोस्, ठप्पा लगाउनुहोस्। बिहान अमृत बेलाको योग छ भने त पत्ता नै त्यो दिनभरि कसरी हर काम फटाफट भइरहेको हुन्छ, छिटो पनि हुन्छ। त बाबाको एउटा एक्स्ट्रा पावर हामीलाई त्यो शक्ति मिल्छ कि। तर बिहानको फाउन्डेसन नै स्लो भएपछि दिनको हर कार्य पनि के भइरहेको हुन्छ, त्यो स्लो भइरहेको हुन्छ। यो कुरा अनुभव गर्नुहोस्। त्यस कारणले बिहान अमृत बेला जब हामी फास्ट उठ्ने, छिट्टो बाबालाई याद गर्ने, गुड मर्निङ गर्ने, बाबालाई याद गर्ने, अनि कामै गर्नु पर्यो भने पनि त फटाफट गर्न मिलिहाल्छ नि। खानै पकाएर आउनु पर्यो भने पनि फटाफट ल बाबा भन्दै खाना पकाइरहेछ, ल बाबा भन्दै झाडु पोछा लगाइरहेछ, होइन, दैलो कुचो गरिरहेको छ, बाबा भन्दै गर्दै गर्ने त हो नि। अनि त्यसो त्यो पनि त एउटा योग हो। मनले बाबालाई याद गर्दै कर्म गर्दै गर्ने हो, मुखले नबोलिकन बाबा याद गर्दै कर्म गरेपछि त्यो पनि त योग भयो नि, कर्म योग भयो नि। त बस्नै पर्छ भन्ने छैन, फुर्सद भयो बेला बसेर योग गर, फुर्सद छैन आज छिटो गर्नु छ भनेपछि के गर, कर्म गर्दै योग गर्दै गर फटाफट। तर अमृत बेला योग छैन भने ब्राह्मणको जीवन भनेको सफल हुन सक्दैन। त्यस कारणले समयमा बाबाको घरमा उपस्थित भएर योग तपस्याको पुरा पुरा हैन लाभ लिने हैन। अब भाइजी आउँदै हुनुहुन्छ। अब पहिलाको क्लास त बराबर थियो के अरे, अहिलेको यो क्लास देख्दा भाइजी फेरि के भन्नुहुन्छ हैन
मलाई त भोलि
अनि तिनजना त अब त्यस्तै कारण पऱ्यो, उहाँहरू आउनु सक्नु भएन होइन।
हैन।
नीलकण्ठ भाइजी, उहाँ कल्पना।
त्यो त अब समय भयो थाहा भएका त हुनु पर्यो नि त हैन। जो छ उहाँहरूले त समय दिनु पर्यो नि त हैन। बाँकी अब सबैजना भट्टी योग तपस्या भनेपछि हैन ड्रेसमा, किनकि ड्रेसमा आएपछि त कस्तो हल्का फिलिङ हुन्छ, फरिस्ता भएर हैन, फरिस्ता भएर बाबाको यादमा ड्रेसमा योग तपस्या गर्नको लागि हैन छिट्टै 5:30 बजेसम्म सबैजना आइपुग्नु होला। अहिले त त्यति साह्रै दिन छोटो भइसकेको पनि छैन, 5:30 बजेसम्म त उज्यालै भइसकेको हुन्छ हैन, त्यति जाडो सुरु भइसकेको पनि छैन। त्यस कारण आफ्नो कार्यलाई हैन म्यानेजमेन्ट गर्ने कला भनिन्छ, व्यवस्थापन गर्ने कला, त्यो व्यवस्थापन गर्न सक्ने कला हामीमा त्यो पनि आउनुपर्छ। त्यो पनि योगबाट नै आउँछ। त जति हामी योगी हुन्छौँ नि, योगी हुँदै गइसकेपछि त्यो व्यवस्थापन गर्ने कला पनि हामीमा आउँदै जान्छ। त्यसैले सबै ड्रेसमा आएर योगबट्टी तपस्या हामीले भोलि गर्नेछौँ। बाँकी त फेरि अब मधुबन जाने समय पनि आइरहेको छ। पर्सि 5 गते पनि यहाँ एउटा यही हलमा कार्यक्रम आउँदैवाला छ हैन, एउटा सहकारी संस्थाले यहाँ कार्यक्रम गर्दैछ।
बाँकी फेरि दसैँ पनि अब नजिकै आइरहेको छ हैन, दसैँको कार्यक्रम पनि हामीले गर्नेछौँ। बाँकी केही न केही एक्टिभिटी हामीले हैन गरिराख्यो भने हैन बाबाको सेवा जसरी हुनु छ भइ नै रहन्छ हैन, मिडियाबाट पनि हुन्छ, हाम्रो सङ्कल्पबाट पनि हुन्छ हैन र। अच्छा, ओम शान्ति शान्ति।